आकांक्षा बोकेर यो संविधान घोषणा भएको हो। ठिक आजकै दिन 2072 साल यो संविधानले 4 वर्ष व्यतीत गर्दाखेरि र आज यो संविधान दिवस मनाइरहँदाखेरि यत्रो ठुलो उत्साह, यत्रो ठुलो प्रेरणा त्यसै भएको होइन। यसभित्र अन्तर्निहित केही सिद्धान्तहरू छन् जो यहाँहरूलाई भलीभाँति जानकारी छँदैछ। माननीय सदस्यहरू जो संसदमा प्रदेशसभामा प्रतिनिधित्व गर्नुहुन्छ जनताको तर्फबाट, त्यही प्रदेशसभाले निर्वाचित गरेको सरकार, प्रदेश सरकार जसले यो संविधानको कार्यान्वयनको निम्ति अहोरात्र काम गरिरहेकै छ, स्थानीय तह जसले यो संविधानको कार्यान्वयनको निम्ति नै काम गरिरहेको छ र सङ्घमा सङ्घीय सरकार त्यसको निम्ति हरहमेसा तत्पर भएकै देखिन्छ। यहाँ हेरिरहँदाखेरि हामीलाई लाग्ने कुरा मात्रै एउटा के छ भने संविधान सभाबाटै किन? त्यसको उत्तर धेरै पटक धेरै किसिमबाट आइसकेको छ, यो अनुत्तरित छैन। यो संविधानको नयाँ चिज भन्न बित्तिकै एउटा कुरा के आउँछ भने गणतन्त्र, सङ्घीयता र लोकतन्त्र यो संविधानको सबैभन्दा ठुलो विशेषता हो र यो राष्ट्रिय अमानत हो, यो जनताको सम्पत्ति हो। यसको रक्षा, सुरक्षा र जगेर्ना गरियो भने गर्नुपर्छ र त्यसले फेरि जनताको रक्षा सुरक्षा गर्दछ। यसको बेसिक क्यारेक्टर त्यो मात्रै होइन, अघि माननीय सभामुखज्यूले भने जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था किन जरुरी थियो भनेर प्रश्न उठिरहँदाखेरि भन्ने कुरा सहजै के हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन र समृद्धिको लागि निरङ्कुश, एकीकृत, सामन्ती र एकात्मक शासन व्यवस्थाले सिर्जना गरेका सबै किसिमका उत्पीडन र विभेदहरूको अन्त्य गर्नु, सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रतिस्थापन गर्नु, भाषा भाषी, जात जातिको बीचमा समन्वय र सहअस्तित्व कायम गरेर एउटा गतिशील र न्यायपूर्ण समाजको सिर्जना गर्नको निम्ति समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा राज्य शक्तिको निर्माण गर्नु र त्यही राज्य शक्तिको आधारबाट समुन्नत नेपालको आकांक्षा पुरा गर्नु।